बजाहासागर दुवै देशको राम्रो सिमसार क्षेत्र हो। सागर आसपास विश्वकै मनमोहक पंक्षी सारसको चहल पहल देखिन्छ। नेपालमा सबैभन्दा धेरै 100 देखि 150 सारस यहीँ देखिन्छन्। प्रजननका बेला जेठ असारमा यो संख्या 250 सम्म पुग्छ। सारसका लागि दुवै देशको उर्वर भूमि हो बजाहासागर। त्यसैले नेपाली चराविदको अग्रसरतामा दुई देशको एउटै रामसार साइट बनाउन पहल थालिएको हो।
त्यो चाहिँ एरियामा चाहिँ एउटा ट्रान्सबाउन्ड्री हिसाबले त्यो संरक्षण गर्ने अथवा हुँदाहुँदै गएर एउटा ट्रान्सबाउन्ड्री रामसार साइटको हिसाबले हामीले त्यसलाई डेभलप गर्न सक्यौँ भने चाहिँ त्यो एउटा विश्वको लागि एउटा मोडल हुन्छ भन्ने खालको। किनभने ट्रान्सबाउन्ड्री प्रोटेक्टेड एरिया त यस्तोहरू त थुप्रै छन्, तर ट्रान्सबाउन्ड्री वेटल्यान्ड एरिया चाहिँ अहिलेसम्म छैन।
यो ठाउँमा दुवै मुलुकका सरोकारवालाहरूलाई राखेर 3 दिने सारस संरक्षण इन्डो नेपाल ट्रान्सबोर्डर डायलग गरियो। कार्यक्रममा सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता गरिएको छ। अब बसाहा सागर आसपास सारससँगै अरू चरा, स्तनधारी वन्यजन्तु र वनस्पति के के पाइन्छन् भनेर अध्ययन गरिने सहमति भएको छ। नेपालतिर नेपालका अधिकारी र भारततिर त्यहाँका अधिकारीले अध्ययन गरेर फेरि छलफल गर्नेछन्।
फरेस्ट बेसको सट्टा हामीले चाहिँ यो ह्युमन डोमिनेटेड ल्यान्डस्केपमा त्यहाँको कृषकसँगै मिलेर एउटा ट्रान्सबाउन्ड्री वेटल्यान्ड र रामसार साइट र वाइज युज अफ वेटल्यान्डको लागि राम्रो ठाउँ पाएका छौँ। त्यसको लागि यो Indo Nepal Sarus crane transboundary conservation dialogue सुरु भएको छ।
बजाहाताललाई चाहिँ एउटा रामसार साइट चाहिँ हामीले परिकल्पना गरेर चाहिँ नेपालको तर्फबाट पनि इन्डियाको तर्फबाट पनि त्यसलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ।
टाइगर, एलिफेंट, अन्य बड़े जानवरों के लिए तो ट्रांसबाउंड्री प्रोग्राम चलाए जा रहे हैं, लेकिन हमारे सारस जैसे पक्षियों के लिए भी इस तरह के कार्यक्रमों का आयोजन होना विवाह और दो देशों के बीच समन्वय स्थापित कर संरक्षण के प्रयासों को दिशा देना ज़रूरी है।
In future, we can work on a transboundary wetlands or you know how further it take time, but it's a first step toward the conservation of Indian Sarus crane, and I hope for the good, for the betterment in the field of conservation, and taking along with the community, we will save Sarus crane transboundary between India and Nepal.
सुरुमा चराका लागि दुवै मुलुकका महत्त्वपूर्ण चरा विशेष क्षेत्र घोषणा गरेर अघि बढ्ने तयारी छ। त्यसपछि बजाहासागरलाई रामसार क्षेत्रमा सूचीकृत गराउने तयारी गरिनेछ। WWF नेपालले सरकारसँग समन्वय गरिरहेको छ। WWF विश्वव्यापी संस्था भएकाले भारततिर पनि समन्वय भइरहेको छ। स्रोत खोज्ने काम अमेरिकामा मुख्यालय रहेको इन्टरनेसनल क्रेन फाउन्डेसन ICF गरिरहेको छ।
How we can just look after the land use pattern and can conserve Sarus is a very important topic today, which we have discussed today. And with this initiative of this workshop, whatever the outcome, I hope so there will be a very wonderful treaty or some MOU between the two countries so that we can conserve Sarus along Tarai Arc area. We can go for some knowledge exchange program between the two countries, and we can also go for a collaborative research.
बजाहा सागरको भारततिर करिब 170 हेक्टर र नेपालतिर 80 हेक्टर पर्छ। सागरको बीचतिर सीमा स्तम्भ छ। भारतले सिँचाइका लागि सागरमा बाँध बनाएको छ। बर्खामा पानी बढी भए पनि अरूबेला चरालाई उत्कृष्ट वातावरण हुन्छ। चारैतिर खाद्यान्न, बालीनाली र केही ठाउँमा जङ्गली धान फल्ने हुँदा चरालाई आहार विहारको पनि समस्या छैन। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।